नमस्ते सबैजनालाई। सर्वप्रथम त तपाईहरु सबैसँग माफी माग्न चाहन्छु किनकि आज म्याच सकिसकेपछि मैले त्यो पोस्ट म्याच लिएर आउन पाइनँ, धेरैजना रिसाउनु भएको होला, तर त्यसको पनि एउटा लेजिट कारण छ। हेर्नुहोस् है, आजबाट चाहिँ कान्तिपुर म्याक्स HD2 मा चाहिँ नेपाली कमेन्ट्रीबाट पनि नेपाल प्रिमियर लिग सुरु भएको छ र तपाईहरुसँग यो सूचना भनौँ, यो खबर सार्वजनिक गर्न पाउँदा एकदमै भित्रदेखि खुसी लागिरहेको छ। तपाईहरुको आफ्नै हेमराज हमाल पनि एनपिएलमा नेपाली कमेन्ट्रीमा डेब्यू गर्न सफल भएको छ। तपाईहरुकै माया, तपाईहरुकै आशीर्वादले यहाँसम्म आइपुगे। अझ यसरी नै माया र साथ हौसला पनि दिँदै जानुहोला। तपाईहरु मेरो लागि भगवान नै हुनुहुन्छ। सो म आभारी छु, म एकदमै लकी छु कि म तपाईहरुलाई रिप्रेजेन्ट गर्न पाइरहेको छु यो स्टेजमा। एउटा सपना नै हो नेपाल प्रिमियर लिगमा कमेन्ट्री गर्न पाउनु मेरो यत्रो करियरमा, यो मेरो सौभाग्य नै रह्यो। त्यसको लागि तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। र यदि तपाईहरु एक्सेस छ भनेपछि आफ्नो टेलिभिजन कान्तिपुर म्याक्स HD2 टेलिभिजनबाट चाहिँ तपाईँ नेपाली कमेन्ट्रीको साथमा हेर्न सक्नुहुनेछ। म छु, सचिन दा हुनुहुन्छ, किरण दा हुनुहुन्छ, शरद दा हुनुहुन्छ। सो हामी छौँ, हामीले सकेसम्म राम्रै गर्ने कोसिस गरेका छौँ र आज पहिलो दिन एकदमै मजा आयो। अब दुईटै म्याच त सकिसक्यो, अब के कस्तो भयो त म ओभरअल समराइज चाहिँ गर्न गइरहेको छु, खास कहाँ के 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 भयो। आउनुहोस् है त भिडियो सुरु गरौँ। च्यानललाई लाइक र सब्सक्राइब गरेर अझै साथ सहयोग पनि गरिदिनु होला। साथीहरू, आजको जुन दुईटै म्याच रहेका थिए यसले एनपिएलको नयाँ स्टोरी लाइनहरू क्रिएट गरिदिएको छ, जुन स्टोरी लाइन एकदमै सिनेम्याटिक छ अनि दुवै टिम विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स यो दुईटैको सुप्रिमेसी मैदानमा अनस्टपेबल बन्दै गइरहेको छ। कसरी यो लेभलको कन्सिस्टेन्सी मेन्टेन गरिरहेका छन्, एकपछि अर्को खेलहरू जितिरहेका छन्, हारको सङ्घारबाट माथि उठेर च्याम्पियनसिप कन्टेन्डर त हुने दुवै टिम हामीले पहिलेबाट भन्दै आइरहेका छौँ, तर टाइटलको हङ्गर यस लेभलसम्मको देखिएला, यसरी मन्स्टर बन्दै जाला यो टिम। कहिलेकाहीँ त हुन्छ नि अब चाहिँ आज चाहिँ हार्छ कि क्या हो, त्यो सेटब्याक छैन। त्यसैले कहिलेकाहीँ भनिन्छ नि, हेर्नुहोस्, batting wins you matches but bowling wins you tournament. सायद आज यही लाइनलाई नै यो दुईटै टिमले सिद्ध गरेर छाडेका छन्, यसको प्रुफ देखाएका छन् मैदानमा यो दुईटा टिमले चाहिँ। यी दुवै दावेदारहरू अझै खतरनाक बन्दै गइरहेका छन् र एक अर्कालाई पुस पनि गरिरहेका छन्, विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स। अब नाममै रोयल्स र किङ्स भइसकेपछि थ्रोनको लागि त जे पनि गर्ने भयो नि त यिनीहरूको सुप्रिमेसीले, होइन? हामीले एउटा कमजोरी के औँलाउँदै आइरहेका थियौँ भन्दा यी दुवै टिमको टप अर्डर यदि कुनै दिन एक्सपोज भयो भने, यदि त्यो टेम्पो बनेन भने, स्ट्राइक रोटेट गर्न समस्या भयो भने के म्याच निकाल्न सक्लान् त, के सेटब्याक नझेल्लान् त यो टिमहरूले? तर आज हेर्ने भने सबै कुराहरू भएकै थियो दुवै टिमको, तर उनीहरूलाई बचायो उनीहरूको एलिट बलिङ युनिटले, जसले म्याचको सिचुएसन रूपरेखा पूर्ण रूपमा उनीहरूकै पक्षमा ल्याएर राखिदियो भनौँ न। डिसिप्लिन, भेरिएसन्स हामी बलिङमा जति भन्छौँ यी सम्पूर्ण कुराहरू आज उनीहरूले देखाए। म्याच विनर र ठुलो खेलाडी हुनुको नतिजा कुनै पनि टिमको लागि कति फाइदाजनक हुन सक्छ हेर्नुहोस्। म्याच विनर यानि यो रेपुटेसन, यो स्ट्याटस पाउन सजिलो छैन, कुन लेभलको पर्फर्मेन्स गर्नुपर्छ तपाईँ दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेलाई हेरेर बुझ्नुहोस्। हेर्नुहोस्, सन्दीप लामिछाने त गत सिजन गेममा छँदै थिएनन् भन्दा पनि हुन्छ, तर यसपटक भने उनको स्तर यति फरक छ नि, जुन लेभलको उनले क्रिकेट खेलिरहेका छन् र क्याप्टेन्सीमा जुन कन्सिस्टेन्सी र म्याच्युरिटी लेभल बढेको छ नि उनको, यो देख्दा एकदमै खुसी लागिरहेको छ मलाई। वर्ल्ड कप अगाडि चाहिँ बिग म्याच प्लेयरहरू, बिग प्लेयरहरू फर्ममा छन् हेर्नुहोस्। बिग म्याच टेम्परमेन्ट बिल्ड गरेका छन् सन्दीप लामिछानेले, सबैभन्दा ठुलो एलिमेन्ट आफ्नो क्याप्टेन्सीमा चाहिँ। अब प्रेसर एक्जिक्युसन त पहिलेबाट दिपेन र सन्दीप दुवैमा वर्ल्ड क्लास नै थियो। कुरा गरौँ पहिलो खेलको, सन्दीप लामिछानेको क्याप्टेन्सी, उनको ट्याक्टिकल ब्रिलियन्सीमा चाहिँ आजको टप क्लासको भिक्ट्री चाहिँ विराटनगर किङ्सले आत्मसात गरे। यही कारणलाई तपाईँ आधार मान्नुहोस् लगातार तेस्रो जितको लागि। कम स्कोरको एउटा लो स्कोरिङ थ्रिलर होइन, थ्रिलर नै थियो, जे होस् फर्स्ट म्याच चाहिँ अलिकति बोरिङ चाहिँ थिएन है। टस हारेर ब्याटिङ गर्दा विराटनगर किङ्सले 140 को प्लस 150 त्यो त कहिल्यै देखेको थिएन, किनकि गाह्रो भइसकेको थियो टप अर्डर आज एक्सपोज हुँदा, तर बलिङले भने उनीहरूलाई रिभाइभ गर्यो यो म्याचमा चाहिँ। मुस्किल पिचमा जहाँ बल फसेर आइरहेको छ, जनकपुरले टार्गेट एउटा त इजी नै पाएको जस्तो लाग्थ्यो नि त तपाईँलाई होइन, तर ट्रिकी चाहिँ थियो किनकि आज पिचको बिहेभियर अलिकति फरक थियो। सेकेन्ड इनिङमा सन्दीप लामिछाने एक्स फ्याक्टर होला अनि यो सबैलाई लागिसकेको थियो, तपाईँ हामी सबैलाई गाह्रो त जनकपुरलाई पनि हुनेवाला छ त्यो थाहा थियो। जनकपुर बोल्सको लागि भने डिफेन्डिङ च्याम्पियन अब के भन्नु, उनीहरूको लागि त स्टार्टिङदेखि एन्डिङसम्म आज केही पनि देखिएन भनौँ न। सुरुवात नै निराशाजनक नै भयो, ठुला ब्याटरहरूले रन नै बनाउन सकेनन्। पहिलो 10 ओभरमा 61 रन बनाएको थियो, तर तपाईँ अझै भन्नुहुन्छ कि जनकपुर बोल्स यहाँसम्म पनि खेलमा थियो, किनकि अन्तिम 60 बलमा बाँकी 10 ओभरमा चाहिँ कति रन चाहिएको थियो जितको लागि? 60 बलमा 75 रन। T20मा त एकदमै तपाईँले क्याच गर्ने खालको चेज हो नि त होइन, सजिलैसँग तपाईँ चेजेबल नै त ठान्नुहुन्छ, तर T20को एउटा रुल भने कहिले पनि बिर्सिँदो हुँदैन, lose wickets in cluster you lose matches भनिन्छ नि। विकेट क्लस्टरमा गुम्यो भने त तपाईँले खेल पनि गुमाउनुहुन्छ। जुन स्ट्राइक रेट T20मा चाहिन्छ त्यो तपाईँको डेड जोन बन्न सक्छ, त्यही नै भयो। 12 बलमा 2 चौका 1 छक्का हानेर सञ्जय कृष्णमूर्ति जब आउट भए नि सूर्य तामाङको बलमा, मलाई लाग्छ यहाँबाट विराटनगर किङ्सको कमब्याकको मोमेन्टमको सिर्जना भयो। त्यो बाटो सूर्यले देखाइदिए। अब यसपछि तपाईँलाई यस्तो एउटा पकड चाहिएको थियो, यस्तो एउटा इन्सपिरेसनल फिगरले चाहिँ स्पेल यस्तो राम्रो फालिदिनु थियो जसले तपाईँलाई खेलको नतिजा दिलाउन सफल होस्। सन्दीप लामिछानेबाट त्यही भयो। हेर्नुहोस्, सूर्यले चाहिँ एउटा राम्रो काम के गर्यो भन्दा आज लेन्थ एकदमै टाइट राखे होइन, स्टम्प टु स्टम्प बल गरिरहेका थिए, मुभमेन्ट पनि पाइरहेका थिए, तर फ्लाइट पनि धेरै दिए। राम्रो राम्रो एकदमै राम्रो स्टम्प टार्गेट गरेको बल सधैँ नै राम्रो हुन्छ कन्सिस्टेन्टली त्यसमाथि होइन। र यो ब्रेक थ्रुहरू पनि पाउँदै गए, मोमेन्टम पुरा स्विङ गराउँदै गए। तर यतिखेरसम्म पनि जनकपुर जित्न चाहिँ सक्थ्यो यदि त्यो 18औं ओभर नआएको भए। सन्दीपको त्यो एकदमै महत्त्वपूर्ण ओभर तपाईँ याद गर्नुहोस्, 18 ओभरमा 2 विकेट उनले एकै ओभरमा जसरी झारे नि होइन, वाइडबाट 1 रन दिए, 2 विकेट चाहिँ निकाले। क्या शानदार बलिङ रहेको थियो यार सन्दीप लामिछानेबाट। आज मैले कति पछि सन्दीपको यो लेभलको एनपिएलमा के इन्जोय गरेँ। सूर्यले पनि 2 विकेट लिए, सन्दीपले 4 wicket. What a performance and what a captaincy by Sandeep Lamichhane and other spinners as well. Merchant D लाङ्गेलाई पनि तपाईँ एकदमै ठुलो क्रेडिट दिन सक्नुहुन्छ। विराटनगरका स्पिनरहरूको मेन प्लानलाई चाहिँ मैले आज धेरै नोटिस गर्नेवाला छु, किनकि स्यान्डीको लेग स्पिन प्लस गुग्लीको त्यो मिक्स अनि सूर्यको चाहिँ स्लो थ्रु the air अनि drift to off stump, middle stump होइन, अफ स्टम्पको च्यानलमा अझ धेरै। सो यसले गर्दा नै पुरा खेलको मोमेन्टम नै चेन्ज भयो दुईटा दबाबले गर्दा नै। त्यसपछि अब प्रतिशले पनि लास्ट ओभर ठिकठाक गरे भन्नुहुन्छ, लफ्टिटनले सायद त्यो एक रन लिनु पर्थ्यो कि नै, अब यो क्रिकेटमा यस्तै त हो नि होइन। तर वास्तविकता के हो भन्दाखेरि जनकपुरले एउटा राम्रो काम चाहिँ गरेको थियो, त्यो के हो भन्दाखेरि होमवर्क राम्रो गरेर आएको देखियो, प्लान सही थियो। हेर्नुहोस् उनीहरू जब सुरुबाट यस्तो पिचको बिहेभियर बुझिसकेपछि पहिलो ओभरबाट बार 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 पावर प्लेदेखि लिएर कति ओभर 17 ओभरमा ल्याएर पेस गरेको थियो कि फर्स्ट टाइम जनकपुर बोल्ट्सले। भनेपछि तपाईँसँग प्लान त थियो, हेर्नु ग्रिप थियो, स्लो सर्फेसमा एक्सप्लोइट गरिरहेको थियो विराटनगर किङ्सको टप अर्डरलाई त। जज मुन्चे, मार्टिन गप्टिल, लोकेश बम उनीहरूलाई टप अर्डरमा सस्तैमा पाउनु भनेको त धेरै ठुलो सफलता हो नि। ब्याटिङमा कहिलेकाहीँ चेज गर्दा चाहिँ चेजको प्रेसरमा ट्याक्टिकल टाइमिङ मिस हुँदा चाहिँ अनि खराब सटहरू खेल्दा ब्याटरहरूको मानसिकता गुम्दा चाहिँ म्याच हातबाट जान्छ, एउटा सजिलो म्याच पनि। जनकपुर बोल्ट्सको लागि आज त्यही भयो। उनीहरूलाई कहीँ एउटा ब्लेम गर्न सक्छ भने आफ्नो म्यानेजमेन्टले त्यो ब्याटिङमा चाहिँ कम्पोजर थिएन। अनि यता किङ्स जस्तै उता रोयल्सले त्यसपछिको नेक्स्ट म्याचको कुरा गरौँ, आफ्नो एउटा आइडेन्टिटी के बनाइसकेको छ भन्दाखेरि बलिङ गरोस् चाहे ब्याटिङ गरोस् होइन, अपोनेन्टको हिसाबले खेल्छ यो टिमले चाहिँ। क्याप्टेन ऐरीको दबदबा, शानदार बलिङ, शानदार अलराउन्ड पर्फर्मेन्स भनौँ न, 4 विकेट लिए आज पनि 45 रनले जित्नु भनेको कुनै पनि T20 म्याचमा हेर्नुहोस् ठुलो ठुलो मार्जिनको जित मानिन्छ। कर्णाली याक्स, पहिला दिपेन्द्रको कुरा गर्छु। दिपेन्द्र ऐरी नेपालको most respectable reliable 3D cricketer allrounder होइन, जादुमय स्पेल बलिङबाट र ब्याटिङमा पनि शानदार योगदान थियो आज। कर्णालीले पनि सानै टोटल चेज गरेको त, किनकि फर्स्ट इनिङमा त्यति धेरै रन बनेको थिएन, तर पनि अल आउट कसरी भयो त यो टिम होइन? त्यही हो, कन्टिन्यू विकेट जानु क्लस्टरमा अनि पार्टनरसिप बिल्ड हुनै नसक्ने। एउटा सोमपाल र पवन सराफको थियो क्यारे एउटा पार्टनरसिप होइन, त्यो बाहेक त अरू पार्टनरसिप कहाँ देख्नुभयो तपाईँले होइन? पुवर स्ट्राइक रोटेसन, किनकि गुलसनपछि त ब्याटिङ अर्डर नै थिएन, अर्जुन घरती अब त्यति तल आएर खेलिरहेका छन्, टप अर्डर ब्याटर हुनुको नि प्रपर होइन, उनले अब लास्टमा के गर्न सक्दैन, पुरै 20 ओभर खेल्ने ऊ थियो। तर कर्णाली याक्सका दुईजना युवराज र विपिनको चाहिँ शानदार शानदार प्रदर्शनको लागि तारिफ गर्न चाहन्छु म, र ज्ञानेन्द्र मल्लको पनि यस हिसाबले कि युवाहरूलाई प्रोत्साहन दिन, प्रमोट गर्न चाहिँ उनी हिचकिचाउँदैनन् र कर्णाली याक्स यही नै हो, कुनै न कुनै यङ्स्टर निकाल्छ एकचोटि युवराजको पालो छ। सुदूरपश्चिम रोयल्सलाई चाहिँ अरू टिमभन्दा फरक के कुराले बनाउँछ भन्दाखेरि तपाईँसँग एसोसिएटका बेस्ट क्रिकेटरहरू छन् दुईजना, हेर्नुहोस् हरमित सिंह र दिपेन्द्र सिंह ऐरी, जुन सिमिलर प्रोफाइल उनीहरूको छ, जुन पर्फर्मेन्स दिन्छन्, जुन म्याच विनिङ एबिलिटी र एक्सफ्याक्टर छ, यो दुईजना दुइटै सिमिलर प्रोफाइलको दुवैजना एउटै टिममा, it's illegal. अनि अन्डर रेटेड हुनेछन्, अननोटिस जानेछन्। स्कट कुकलाई मैले कमेन्ट्रीमा पनि भनेको थिएँ कि उनको स्पेल हेर्नुहोस् त, 4 ओभरमा 9 रन मात्रै दिएर 1 विकेट। जसरी आज उनले स्विङ बलिङ गरे, सिमबाट जति फाइदा लिएन होइन, यो यस्तो प्रकारको इकोनोमी रेट भनेको T20 क्रिकेटमा लग्जरी हो। हेर्नुहोस् उनको मुभमेन्ट आज वरदान नै साबित भएको थियो सुदूरपश्चिम रोयल्सको लागि। Perfect seam position, heavy ball, top up मन्त्र, यो मन्त्र थियो स्कटको। अन्य पेसरहरूले पनि राम्रो गरे, अविनाशकै कुरा गर्नु, हेमन्तको कुरा, सबैले राम्रो गरे। सुदूरपश्चिमको बलिङ युनिट सबैले राम्रो गरे हो। आज ब्याटिङमा उनीहरूको दिन थिएन, तर हर्मितको र दिपेन्द्र सिंह ऐरीको त्यो पार्टनरसिप गजब थियो। अब दुईवटा कुरा छ, म समराइज गर्थेँ। विराटनगर किङ्सले कसरी जित्यो भन्दाखेरि ट्याक्टिकल ब्रिलियन्स, सन्दीप लामिछानेको लिडरसिपको मद्दतले जित्यो हेर्नुहोस्, र बलिङमा त डिसिप्लिन छँदै नै थियो। तर सुदूरपश्चिम रोयल्सले चाहिँ पक्का रूपमा बलिङको डिसिप्लिन र फायर पावर अनि ऐरी फ्याक्टर यस हिसाबले नै जितेको छ। अब दुवै टिमको कुरा गर्ने पनि अहिलेसम्म टाइटल ट्राजेक्टरीमा चाहिँ यो दुवै टिमहरू छन्, सुप्रिमेसी छ किङ्स र रोयल्सको। अब अन्य टिमहरूको लागि चाहिँ टिम टु बिट भइसकेका छन् यो दुवै टिमहरू चाहिँ होइन, कसैले सकेनन् कि अनडिफिटेड नै रह्यो। अब सिजनभरि नै गर्नेछन् कि के गर्नेछन् होइन, अब कस्तो प्रकारको स्टोरी लाइनहरू क्रिएट गर्दै जानेछन् यो दुई टिमले आगामी दिनमा हेर्नको लागि अझै मजा आउनेवाला छ गाइज। तपाईँहरूसँग भने म कमेन्ट्री बक्समा नै भेट्नेछु लाइभमा, त्यसपछि पोस्ट म्याच ठिक छ गरौँला नि, केही छैन। थकित छु आजको लागि। Thank you so much फेरि पनि मलाई यो स्थानमा पुर्याइदिनको लागि चाहिँ धन्यवाद धेरै धेरै। योभन्दा पनि म के भन्न सक्छु तपाईँहरूलाई। जय होस् सबैको।